दामी छ
बाफ्रे,
मौसम पनि रमाइलो।
ल यहाँ छ अलिकति शीतल। ल
पार्टीको चाहिँ माथि भनेको चाहिँ आफ्नो पार्टी हुन्छ, नेता हुन्छ, तपाईँको दलको नेता के के नेता हुन्छ होइन।
नेता भयो।
स्वतन्त्रको त कोही पनि हुँदैन नि त। स्वतन्त्रको त हुन्छ त को भन्दाखेरि जनता हुन्छ। जनताप्रति उत्तरदायी त्यही भएर हो।
यहाँको फेमस चिया बगान। आज चाहिँ म इलाम क्षेत्र नम्बर 2 मा आइपुगेको छु, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चिया बगानको यो घारीमा आइपुगेको छु। तपाईँले देखिसक्नु भएको छ किन इलाम क्षेत्र नम्बरमा म आइपुगेँ भन्ने कुरा। र विशेष गरी हामी चाहिँ यहाँ आज स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम ज्यूलाई चाहिँ जित अभियानका लागि हामी आइपुगेका छौँ। किनकि देशले परिवर्तन खोजिरहेको छ, जनताले परिवर्तन खोजिरहेको छ। त्यो परिवर्तन गर्नका लागि हामी यो ठाउँमा आइपुगेका छौँ। धरानबाट हामी यो ठाउँमा आउनुको कारण धरानमा पनि एउटा स्वतन्त्र मेयरले कति काम गर्यो भन्ने कुरा यहाँले सामाजिक सञ्जालमा देखि नै राख्नुभएको छ। अब भने हामीले धरानमा मात्रै नभएर विभिन्न ठाउँमा यो लहर ल्याउनु पर्नेछ र स्वतन्त्रलाई चाहिँ हामीले जिताएर चाहिँ अगाडि बढाउनु पर्नेछ। स्वतन्त्रको जित भनेको तपाईँ हाम्रो पनि जित हो र त्यसले गर्दाखेरि उहाँको अभियानमा साथ दिउँ, साथ जोडौँ। त्यसैले अहिले चाहिँ हामी यो इलाममा छौँ। हामी निरन्तर अपडेट दिइरहने नै छौँ। आज भोलिसम्मको अपडेट हामी यहाँको के कस्तो हुँदैछ र यहाँका जनताहरूको चाहना, यहाँका जनताहरूको इच्छा के छ, कस्तो छ भन्ने यहाँलाई हामी जानकारी दिने नै छौँ। र यहाँको जनताहरूले कतिको परिवर्तन चाहिरहेको छ भन्ने दृश्य पनि हामी भिडियो मार्फत देखाउने नै छौँ। भिडियो हेर्दै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्दै अहिले चाहिँ अब हामी चिया बगानमा आइसकेका छौँ इलामको। यहाँ त के पोखरी पनि रहेछ है,
रौदी त यहाँ खोला राम्रो रहेछ।
यहाँ पोखरी थिएछ क्या त्यहाँ।
स्याबास, यस्तो ठाउँमा
अब यो फेरि खोल्नु हामीलाई आउँदैन। यो त यहाँ हेर्नु नि धुलो। ल अबको हाम्रो यात्रा सुन्दर बगान छ यहाँ चियाको।
दामी रहेछ है ठाउँ यो इलामको यो चिया यो रक्सै भन्ने ठाउँमा आइपुग्यौँ हामी यतिखेर चाहिँ।
ल हेर्नुहोस् त, अरे हो। ल हाम्रो आज चाहिँ यो दुई पाते सुइरो
एकदम मुढालाई भोट मुढालाई भन्दै हामी आलाका छैन, अलिकति बुढामा।
छैन अलिकति ठिक छ है।
यो पहिचान हो यो चिया।
यहाँको त फेमस यो हो नि त होइन,
हो नि,
यहाँको फेमस चिया बगान। अब चाहिँ ठाउँ त ल हेर्नुहोस् त कस्तो राम्रो ठाउँ रहेछ यार। आमामा ल बाफ्रे।
दामी छ मौसम पनि रमाइलो।
ल यहाँ छ अलिकति शीतल। ल ओहो, ल हेर्नुहोस् त साथीहरू, how beautiful place. इङ्ग्लिसमा बोलेको है यो चाहिँ मैले। हुर्र ल यो थोरै भागमा चाहिँ यहाँ हामीले चिया बगान देख्न सक्छौँ दर्शक महानुभावहरू। अत्यन्तै सुन्दर रमाइलो दृश्य यहाँ देखिरहेका छौँ। फाइनल्ली भन्नुपर्दा अहिले चाहिँ हामी यो रक्से भन्ने ठाउँमा आइपुगेको छौँ। मैले चाहिँ यहाँ चियाको मुन्टा खाएको है, चियाको पत्ता खाएको। सो ब्युटिफुल प्लेस होइन। विशेष गरी आज चाहिँ हामी रक्से भन्ने ठाउँमा यो हाम्रो डकेन्द्र सिंह थेगिम लिम्बूलाई चाहिँ जित अभियानमा हामी आइपुगेका छौँ। मुढाको अभियानमा आइपुगेका छौँ। सुन्दर ठाउँ रहेको छ यो ठाउँ, अत्यन्तै सुन्दर राम्रो दृश्य होइन। यहाँ तपाईँले देख्न सक्नुहुनेछ यस्तो ठाउँ, किराको मात्रै आवाज अहिले हामीले सुनिरहेका छौँ भने यहाँ निकै सुन्दर देखिरहेका छौँ अहिले। र यो ठाउँमा चाहिँ मेरो त घुँडा पो त्यहाँ अगाडि बस्दा बस्दा ठोकिएछ क्या यो यस्तोमा।
जो रमाइलो ठाउँ छ। हाम्रो मेयर साहब आनन्दले सुत्नु भएको छ अहिले, यहाँ हेर्न सक्नुहुनेछ। आनन्दले मेयर साहब यहाँ सुतिराख्नु भएको छ अहिले। पहिले पनि यस्तो आएर मजाले बसेर आफूलाई इन्जोय पहिले गर्नुभएको थियो थिएन?
एन्जाइटीको एउटै मात्र औषधि भनेको तपाईँको देशभन्दा हाँस्ने नै हो होइन। म त अब एउटा अलिकति आध्यात्मिक
अह, थिएन यस्तो ठाउँमा त,
थिएन।
हिसाबले त्यो लाइनमा पनि
पहिलोचोटि भनेपछि यो ठाउँमा
पहिलोचोटि।
लागेको मान्छे हो होइन।
फिल कस्तो हुँदो रहेछ? जस्तै अब यस्तो राम्रो ठाउँ होइन,
तपाईँको संसारको सबैभन्दा ठुलो रोगमध्ये नै एउटा रोग भनेको चाहिँ मुटुको रोग।
हजुर, आनन्द हुँदो रहेछ यहाँनिर आएर चाहिँ।
त्यसको सबैभन्दा सस्तो औषधि भनेको हास्य हो क्या।
हावा पनि चलिरहेको छ, चियाहरू पनि मजाले उसको पौला फेरिरहेको छ, बस्न आनन्दै भइरहेको छ।
त्यसले गर्दाखेरि हामी हाँस्नुपर्छ होइन। र यो हाँस्ने भन्ने चाहिँ कुनै पनि जनावरहरूले हाँस्दैन क्या,
शीतल हावा होइन,
हजुर, घाम पनि ठिक्क, हावा पनि जे होस् हावापानी मिलेको सबै कुरा।
हामी मान्छेले मात्रै होइन, प्राणी हाँस्छौँ होइन, त्यसले गर्दाखेरि हाँस्ने हो।
सबै कुरा मिलिसकेपछि त बस्नलाई त त्यतिकै पनि आनन्द भइगयो होइन।
हजुर।
के भन्न चाहनुहुन्छ हाम्रो इलामवासी जनताहरूलाई आज यो ठाउँमा आएर तपाईँले आफ्नो सन्देश?
अनि अब यस्तो हामी अब यो कार्यक्रमको सेड्युल पनि अलिकति 11 बजीतिरदेखि हो, अनि लगभग आइसकेको छ।
सन्देश अब हामी खास त त्यही चुनावकै लागि आएको होला।
अर्को कुरा चाहिँ हाम्रो मेयर साहबको अलिकति स्वास्थ्यमा अलिकति गडबडी देखेको हुनाले यहाँनिर चाहिँ यो चिया बगान अहिले अब त्यहाँ हामी कार्यक्रम स्थलमा गयौँ भने उहाँलाई चाहिँ अब एकदम मान्छेहरूले घेर्ने, एकपल्ट देख्ने होइन, त्यो अब अलिकति उहाँको भनौँ न पेटमा
उहाँहरूले अब यसपालि मान्छे चाहिँ चिनेर भोट दिनु होला भनेर हामी चाहिँ आएको। अब धेरै आयो त्यस्तो पार्टीको मान्छेहरू होइन। अब पार्टीको मान्छे नराम्रै हुन्छ भन्ने चाहिँ हुँदैन, सबै नै नराम्रो हुन्छ भन्ने चाहिँ हुँदैन। तर उहाँहरूले अब गरिरहेको छ छैन भनेर त आफूलाई मूल्याङ्कन गर्नु सकिन्छ नि त।
हामी एकछिन एकछिन यहीँ बसेर रेस्ट गरेर जाउँ हो।
त्यो चाहिँ आफूले विचार गर्नुपर्ने बेला आएको छ अहिले चाहिँ।
त्यसैको लागि यहाँ आउँदाखेरि एकदम रमाइलो भयो होइन।
भनेपछि अब यसपालि चाहिँ स्वतन्त्रबाट होइन
हाँसिराखिएको छ एकदम राम्रो वातावरण छ, माथिदेखि आइरहेको
स्वतन्त्रबाट उठ्नुभएको छ हाम्रो मुढा। हजुर, मुढा चिन्हबाट।
डकेन्द्र सिंह देवे मुढा चिन्ह छ भनौँ न उहाँको होइन।
हजुर
एउटा अब जनताले चाहिँ नयाँ धारको मान्छेहरूलाई, नयाँ भिजनको मान्छेहरूलाई चाहिँ चुन्नुपर्छ, पार्टीबाट चाहिँ वाक्कदिक्क
एकदम रिफ्रेस भइरहेको
हजुर,
भइसक्यो भन्ने खालको कुरो पनि अघि हामीले बाटोमा एकजना आमा बुवाहरूबाट सुन्यौँ होइन।
हो, एकदम हो। त अब एकदमै त्यो सानोतिनो बिरामी रोगहरूलाई त टेर्दै नटेर्ने मान्छे छ, तर उहाँलाई यसपालि चाहिँ अलिकति
अब चाहिँ यो देशलाई परिवर्तन गर्नका लागि चाहिँ स्वतन्त्र हुनुपर्छ भन्ने।
स्वतन्त्र हुनैपर्छ सबैजना।
अब यस्तो हुन्छ कि तपाईँको पखालाहरू धेरै पटक पटक चलिसकेपछि मान्छे जतिसुकै जाँगर
अब धेरै परिवर्तन चाहिए, अब सबैलाई परिवर्तन त चाहिएकै छ।
हो हो हो।
त्यही परिवर्तन अब चाहिएको छ भनेपछि चाहिँ हामीले स्वतन्त्रलाई रोज्नै पर्छ।
खास डाइरिया अनि डाइरिया प्लस ज्वरोहरू पनि आउने, त्यो तल धेरै पछि हिजो सर्ट
अब परिवर्तन चाहिँ चाहिएको छ भन्ने, तर हामी पुरानै सिस्टममा गयो भने त पक्कै पनि परिवर्तन त आउँदैन थियो होइन।
हुँदैन, त्यस्तो त हुँदैन नि।
अब परिवर्तन गर्नु
पुरानो सिस्टम नफेरेर पुरानो
पूजा बहिनीसँग अझै पनि हामी जोडिँदैछौँ।
जस नयाँ सिस्टमलाई चाहिँ होइन,
नयाँ सिस्टमलाई चाहिँ अब चान्स दिनु पनि पर्छ। अब केही बदलाव ल्याउनु पनि हुन्छ भन्ने हामीले आश राखेर नै उहाँहरूलाई सपोर्ट गरिरहेको छौँ। पुरानोहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ के सिक्नुपर्छ नयाँहरूदेखि पनि भनौँ न,
होइन एउटा विकासको लागि जनतासँग कसरी काम गर्ने, हेलमेल हुने भन्ने त्यो एउटा हुन्छ नि त होइन।
विकासको लागि चाहिँ उहाँहरूले। हजुर,
एज ए पुरानोहरूबाट चाहिँ हुन त उनीहरूले पनि हामीले गरेन चाहिँ भनेको होइन, उहाँहरूले पनि आफ्नो ठाउँबाट त थुप्रै गर्नुभएको छ होला, तर एज ए जनतासँग यसरी बसेर साक्षात भएर चाहिँ अलिकति नगरेको हो कि भन्ने चाहिँ अहिले बुझ्यो नि त होइन।
यस्तो चाहिँ
अहिले स्वतन्त्रको लहर छाइसकेपछिको कुरो होइन।
हजुर
यहाँलाई चाहिँ कस्तो लाग्छ अब हामी इलाम क्षेत्रमा आज आइपुगेको छु होइन, कतिको सम्भावना चाहिँ स्वतन्त्रले चाहिँ लाई चाहिँ जनताहरूले अब चिन्नुहुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर, अहिले धेरै नै चिन्नुहुन्छ होला, अब पहिले जस्तो छैन अहिले। अब मान्छेहरूलाई धेरै नै अब यो के भन्ने, चेतना आइसकेको छ उहाँहरूलाई।
चेतना
अब सबै हामीले उहाँ उताबाट आएर पनि केही हाम्रो आइडिया दिइराखेको छौँ, उहाँहरूले सायद गर्नुहुन्छ होला।
होइन, अब मेयर साहबको हरेक कामहरू त अहिले संसारभरबाट हेरिराख्नु भएको छ नि त होइन, श्रमदेखि लिएर श्रमबाट पनि केही गर्न सकिन्छ भन्ने।
हजुर
अब फेरि यहाँ इलाममा पनि मेयर साहबले फुल सपोर्ट गर्नुभएको छ उहाँलाई होइन।
हजुर
हामी अब यहाँ पनि केही ल्याउनुपर्छ, इलाम जनतालाई पनि त्यो परिवर्तनबाट त्यो दलदलबाट निस्किनुपर्छ भन्ने उहाँको विचारले गर्दा उहाँ पनि आउनुहुन्छ होइन। एउटा पक्कै पनि मेयर साहबले चुज गरिसकेपछि उहाँले हेरिसकेपछि नराम्रो मान्छे त पक्कै पनि हेर्नुहुन्न नि त उहाँले पनि होइन।
हजुर, नराम्रो त हेर्नुहुन्न, उहाँले हेरिसक्नु भएपछि केही होला र त हेर्नु भयो नि होइन। उहाँले हेरेको मान्छेमा केही खुबी होला, उहाँले गर्नु सक्नुहुन्छ भन्ने सोचेरै उहाँले पनि त सपोर्ट गर्नुभएको होला। त्यही भएर उहाँलाई हामी सबै इलामे जनताहरूले पनि यसपालि चाहिँ साथ दिनुपर्छ भन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
त अरू सबैले पड्किन्छ पाएँ, म चाहिँ गाडीले मातेर आज पनि मात्छु जस्तो छ, तर आज अब मेरो साथसँग आएर होला होइन, अलिकति हल्का भइरहेछ होइन।
आज अलिक हल्का भइरहेको छ, अलिक ठाउँ पनि त्यस्तै पाउनु भयो जस्तो छ आज चाहिँ, किनभने अलिक झ्यालपट्टि होइन, हावा आउने ठाउँमा होइन, सिधै हावासँग कनेक्ट हुने।
हजुर हजुर,
अनि त्यसै गरी अब मेयर साहबसँग हिँडिसकेपछि त हामी
त्यत्तिकै हामी होइन।
एनर्जी हुन्छ नि, त्यो अल्छी, त्यो निन्द्राहरू सबै भाग्छ पनि होइन।
हजुर
तर आज मेयर साहब चाहिँ अलिकति है बिसन्चो हुनुहुन्छ, बिसन्चो हुनुहुन्छ, सुतिराख्नु भएको छ।
बिसन्चो हुनुहुन्छ।
कस्तो फिल भइरहेछ हाम्रो के अरे
आऊ आज कस्तो खुसी भइरहेको छु म।
भनिदिनुहोस् न, के जनता जान्न चाहन्छन् यतिको खुसी आज हाम्रो लीलाजीलाई चाहिँ, अथवा यो मौसमले, यो वेदरले या यहाँको प्लेसले होइन?
यो चिया बगानले होइन, अनि त्यसपछि अघि भर्खरै हाम्रो गुराँसको फुल त्यहाँ पर छ, गुराँसको फुल देख्नु पाएँ होइन। अब हामी इलाम आएको छौँ। डकेन्द्र सिंह थेगिमजीको स्वतन्त्र उम्मेदवार हुनुहुन्छ उहाँ होइन। उहाँलाई साथ समर्थन गर्नका लागि हामी धरानबाट मेयर हर्क साम्पाङज्यूसँग सहित हामी टिमसहित आइरहेको छौँ। यहाँ इलामेवासी जनताहरूलाई म के भन्न चाहन्छु भने होइन, एकचोटि स्वतन्त्रलाई दिएर धरानमा जस्तै विकास हुनेछ। मेयर हर्क साम्पाङले रोज्नुभएको डकेन्द्र सिंह थेगिमले पनि त्यसै गरी नै विकास गर्नुहुन्छ इलामेवासी जनतालाई, यो भन्न चाहन्छु म। र भोट चाहिँ होइन अब 15 गते मुढामा हाल्नु होला सबैलाई। हुन्छ, धन्यवाद।
मुढा चाहिँ अब
हजुर
बुढा सुनको मुढा, भोट हाल्नु चाहिँ डकेन्द्र सिंहको मुढामा।
हाम्रो अहिलेको मुढामा।
हजुर हुन्छ, हस्।
हस्, हेमचन्द्र राई हुनुहुन्छ। कस्तो लागिरहेको छ भनिदिनुहोस् न, आज यो ठाउँमा आउनु भएको छ तपाईँ।
अब यो समेत अब तेस्रो पटक आइँदैछ होइन।
हजुर
इलाम बजार पनि गइयो, म चाहिँ बिचबिचमा गाउँतिरको सर्वेहरू पनि गरेँ अलिकति, त्यो कुरा अहिले गरौँ ल। यहाँ चाहिँ अब कस्तो छ भने अब यो अहिले रक्षे पञ्चमी भन्छ, त्यहाँ हामी जाँदैछौँ।
हजुर हजुर,
त्यहाँ चाहिँ हाम्रो धरानको मेयर हर्क साम्पाङज्यू सहितको चाहिँ एउटा चुनावी सभा छ। त्यो सभामा सहभागी हुनको लागि अहिले हामी दमकदेखि माथि माङ्सेबुङ हुँदै तपाईँको यो चिया बगानमा आइरहेछौँ। र अब यस्तो छ, यहाँ आइपुग्दा त रमाइलो भयो होइन, तर बाटोको हालत देख्दाखेरि चाहिँ होइन, यत्रो 30 वर्ष 32 वर्षसम्म हामीले चाहिँ लाल किल्ला भनेर जुन भनियो होइन, जुन काम गर्नुपर्ने त्यो चाहिँ देखिँदैन क्या।
हो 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 हो,
एउटा बाटो समेत अब यहाँ चाहिँ होइन, तपाईँको अघि पनि मैले भनेको थिएँ साथीहरूले, बस्नु मात्र पर्ने, म्युजिक बज्यो भने त्यो डान्स आफै हुने क्या। अब त्यस्तो हो, कति ठोकियो होइन।
मेरै टाउको कति ठोकियो होइन।
अनि जस यहाँ आइपुग्दाखेरि चाहिँ इलामले परिवर्तन खोजेको छ, इलाम 2ले यसपालि परिवर्तन खोजेको छ र अहिले त रमाइलो महसुस भइरहेछ। हामी अब पुग्छौँ, चाँडै पुगिहाल्छौँ होइन।
के छ अब अहिले त होइन, जनताहरूले पनि अब तपाईँले भनिसक्नुभयो 30 वर्षसम्म उहाँहरूले हामीलाई चाहिँ के नै गर्यो र होइन।
एकदम एकदम
र हामीले स्थानीय आमा बुवालाई पनि मैले तल लिएको थिएँ, उहाँले के भन्नुभयो भने
हजुर
हामी वाक्क दिक्क भयौँ, उहाँले केही गर्नु भएन त, पार्टीबाट वाक्क भयौँ, अब चाहिँ हामी यसपालि चाहिँ परिवर्तन गर्छु होला भन्ने खालका कुराहरू पनि आयो।
हो, पार्टीहरूदेखि वाक्क भएको छ क्या एक किसिमले। एकदम एकदम परिवर्तन गर्नै पर्छ यसपालि।
भनेपछि पार्टीदेखि चाहिँ जनताहरू किन त्यसरी वाक्क दिक्क भएको होला जस्तो लाग्छ तपाईँलाई?
पार्टीदेखि त अब किन भएको छ भन्दाखेरि अहिले देख्नुहुन्छ नि, तपाईँको 79को चुनाव पछाडि तपाईँको तेस्रो पल्टसम्म अहिले तपाईँको पार्टीहरू अदल बदल भयो क्या। यो संसदीय व्यवस्था नै वास्तवमा ठिक छैन होइन। जनताले प्रत्यक्ष निर्वाचित राष्ट्र प्रमुख छान्नु पाउनुपर्छ, मुख्यमन्त्री पनि छान्नु पाउनुपर्छ होइन। त्यो भने मात्रै दिगो विकास चाहिँ हुन्छ। यो अहिले हामी संसदीय प्रणालीमा छौँ। संसदीय प्रणाली भने चाहिँ तपाईँको विदेशीहरूले सांसदलाई किनिदिन्छ र आफ्नो अनुकूलको सरकार बनाउँछ क्या। त्यो कारणले गर्दाखेरि पनि जनता एकदमै रुष्ट छन् र उनीहरूको खालि त्यहाँ माथि चाहिँ किन जाने भन्दाखेरि, किन जनताहरू रुष्ट छन् भन्दाखेरि माथि नेतालाई जिताएर पठाउने, सांसद बनाउने, अनि तपाईँको माथि गइसके पछाडि चाहिँ त्यो नेपालको राष्ट्रको बजेट हुन्छ नि, वार्षिक बजेट, त्यसलाई चाहिँ भागभन्डा गरेर आफू खाने, उयो गर्ने र देशमा चाहिँ केही पनि नगर्ने, विकास भनेको चाहिँ एउटा केही पनि नगर्ने। त्यो कारणले गर्दाखेरि जनता धेरै नै रुष्ट छन् एउटा भने। अर्को कारण चाहिँ यो प्रदेश नम्बर 1 को नाम
तर यसरी भनिरहँदाखेरि हामीले पनि त विकास गरेका छौँ पनि त भन्दा होला नि त उहाँहरूले।
हो होइन, भन्नु त भन्छ कि, तर अघि भने नि उदाहरण छैन क्या। एउटा बाटो नै उहाँहरूले बनाउनु भएको छैन होइन, तपाईँको बाटो नै बनाउनु भएको छैन। एउटा अब यहाँको मान्छेहरू बिरामी भने नजिकमा हस्पिटल छैन होइन, दमकको भर पर्नुपर्छ, बिर्तामोड जानुपर्छ, धरान जानुपर्छ, विराटनगर जानुपर्छ होइन। त्यस्तो अवस्था छ क्या गाउँको। अनि जनताहरू वाक्क दिक्क भइसक्यो क्या। अब चुनावमा भोट माग्नु नमस्कार गर्दै आउने, त्यस पछाडि कहिले फर्केर नआउने क्या। अझ
हो, यो कुरो छ कि एउटा आमाले पनि भन्नुभयो क्या।
एकदम एकदम हो, त्यही नै छ। त्यही भएको हुनाले जनताहरूले यसपालि इलाम 2ले परिवर्तन खोजिराखेको छ। र म चाहिँ के भन्छु भने हाम्रो स्वतन्त्र साझा उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बूज्यू उठ्दै हुनुहुन्छ स्वतन्त्र, उहाँलाई सात दल, विभिन्न साना सात दलहरूको साथ पनि छ। त्यस्तै गरी अब यहाँ चाहिँ पहिचान या संस्कृतिवादीहरूको पनि उहाँहरूलाई चाहिँ सहयोग सपोर्ट छ। त्यसले गर्दाखेरि उहाँलाई जिताउनुपर्छ यसपालि। र उहाँकोबाट हामी के आशा गर्न सक्छौँ भने तपाईँको यसपालि हामी जस्तै स्वतन्त्रले जितेको धरान,
काठमाडौँ, धनगढी।
काठमाडौँ, धनगढी अनि यहाँ बर्दिवासमा पनि हुनुहुन्छ होइन। अरू मेयरहरूको तुलनामा उहाँहरूको काम उत्कृष्ट छ, सबैले भनिराख्नु भएको छ।
किन चाहिँ अहिले 753वटा नगरपालिकामा किन यो 3वटा नगरपालिका मात्रै अलिकति चर्चामा छ जस्तो लाग्छ?
हजुर, किन चर्चामा छ भन्दाखेरि जनताको काम गरिराख्नु भएको छ उहाँहरूले। र विकासको लागि अब पार्टीहरूको के हुन्छ भने माथिको आदेशलाई मान्नुपर्ने हुन्छ क्या, माथिको आदेशलाई मान्नुपर्ने हुन्छ, आफ्नो कार्यकर्ताहरूलाई पाल्नुपर्ने हुन्छ, आफ्नो कार्यकर्ताहरूको भातृ सङ्गठनहरूलाई चाहिँ टेन्डर दिनुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि बजेट भनेको चाहिँ तपाईँको 1 करोडको बजेट छ भने आधीको पनि काम नहुने, आधी भनेको चाहिँ आफ्नै कार्यकर्ता अरौटे भरौटेहरूलाई दिनुपर्ने अथवा माथिको आदेश मान्नुपर्ने हुन्छ। र स्वतन्त्रबाट जित्नु जसले भएको छ उहाँहरूको कुनै कार्यकर्ता छैन, कसैलाई सोध्नु परेन र आफ्नो विकासमा आएको बजेट 100% खर्च हुन्छ उहाँहरूले होइन, आफ्नो मनदेखि त्यो जनताहरूको सेवा गर्नुहुन्छ। त्यो कारणले गर्दा पनि चर्चा हुनुको कारण चाहिँ त्यो। त्यसैले गर्दाखेरि म फेरि यसमा के जोड्छु भने यसपालि इलाम 2ले तपाईँको स्वतन्त्रलाई जिताउनुपर्छ, एकचोटि स्वतन्त्रलाई दिएर भोट दिउँ। र यहाँहरू जसले यो च्यानल हेरिराख्नु भएको छ यहाँहरूलाई पनि म अनुरोध गर्छु, तपाईँहरू पनि विभिन्न दल पार्टीमा आबद्ध हुनुहुन्छ होला, त्यो पार्टीको मासु भात खाइदिनुहोस्, पैसा दिन्छ भने लिइदिनुहोस्, रक्सी दिन्छ भने खाइदिनुहोस्, तर भोट चाहिँ यसपालि परिवर्तन गर्नै पर्छ। र यदि हामीले यसपालि पनि परिवर्तन गर्नु सकेनौँ भने इलामवासी मात्रै होइन सबै नेपालवासी नै पछुताउनु पर्ने हुन्छ।
होइन, भनिन्छ नि, हामीले एक छाक मासु अलिकति बियरमा चाहिँ भोट बिक्री गऱ्यौँ भने 5 वर्ष त हामी त दुःखमा पर्छौँ भन्छ नि त, होइन?
दुःखमा पर्छौँ होइन। अब यसपालिको आधार चाहिँ के छ भने इलाम 2ले जितेको खण्डमा यहाँ इलाममा हाम्रो हर्क साम्पाङज्यूको जुन एउटा सपना छ नि, श्रमदानले मात्रै देश बन्छ भन्ने, त्यो कुरा हामी लागू गर्छौँ क्या।
पक्कै पनि हो।
र हामीले डेकेन्द्र सिंह थेगिम लिम्बू उम्मेदवार हुनुहुन्छ, उहाँलाई पनि हामीले भनिरहेछौँ र इलाममा सुरु पनि भइसकेको छ। फेरि
श्रम पनि सुरु भइसकेको छ, होइन?
हाम्रो केही एक दुईजना साथी समीर तामाङजी अस्तिदेखि नै यहाँ हुनुहुन्छ, श्रमदान सुरु भइसकेको छ, बाटो बन्नु थालिसकेको छ। स्वतन्त्रले त्यसरी गर्छ क्या काम, पार्टीले भए त ए माथिको आदेश लिनु पर्ला, त्यही श्रमदान गर्नु पनि होइन, त्यही तपाईँको एउटा विकासको बजेट आफ्नो पालिका अथवा तपाईँको सांसद विकास कोषको बजेट पनि खर्च गर्नु पर्दाखेरि होइन, अब त्यसरी आउँछ क्या। पार्टीको
होइन, एउटा स्वतन्त्रको चाहिँ एउटा के हुन्छ भने सबै जनतासँग पनि फेरि उहाँ चाहिँ कोअर्डिनेट गरेर, होइन,
जनतासँग कोअर्डिनेट हुन्छ, किनभने स्वतन्त्रको भनेको चाहिँ माथि भनेको चाहिँ खालि जनता हुन्छ क्या, पार्टीको चाहिँ माथि भनेको चाहिँ आफ्नो पार्टी हुन्छ, नेता हुन्छ, तपाईँको दलको नेता के के नेता हुन्छ होइन।
नेता भयो,
स्वतन्त्रको त कोही पनि हुँदैन नि त, स्वतन्त्रको त हुन्छ त को भन्दाखेरि जनता हुन्छ, जनताप्रति उत्तरदायी त्यही भएर विकास हुन्छ क्या, म त्यो भन्न चाहन्छु।
भनेपछि स्वतन्त्रको चाहिँ माथि जनता हुन्छ, भनेपछि जनताभन्दा सानो
जनता हुन्छ हो,
उहाँ मेयर भयो, उम्मेदवारहरू भयो,
उम्मेदवार अथवा त्यहाँको जनप्रतिनिधि हुन्छ,
जनप्रतिनिधि भयो। पार्टीको चाहिँ फेरि हामीले जिताएर पठाएपछि चाहिँ ऊभन्दा राजा उनीहरूको
उनीहरू राजा हुन्छ, जनता चाहिँ रैती
जे भन्यो त्यही मान्नुपर्ने भन्ने खालको एउटा कुरालाई चाहिँ यसपालि इलामले चिर्नुपर्छ।
हो, त्यो छ। इलामले चिर्नुपर्छ र इलामले यसपालि चिर्छ पनि।
इलामले यदि चिर्यो भने भोलिको दिनमा यहाँ डक्टर सिंह थेबिङले राम्रो विकास गर्यो भने भोलि इलाम मात्रै होइन, अधिकांश।
इलाम मात्र होइन, तपाईँको अब 84 भन्छ कि 84मा त हामी यो प्रदेश नम्बर 1 मात्रै होइन, नेपालैभरि अब सक्षम स्वच्छ उम्मेदवारलाई उठाएर जिताउनुपर्छ क्या अब। किनभने र अन्ततोगत मैले अघि पनि भने देशमा प्रत्यक्ष जनताबाट चुनिने राष्ट्र प्रमुख चाहिन्छ होइन, राष्ट्र प्रमुख चाहिन्छ।
पक्कै पनि जुन मेयर साहबको एउटा अभियानै छ, होइन?
एकदम हो, मेयर साहबले गरिराख्नु भएको छ, हाम्रो अधिवक्ता र उहाँ चाहिँ राजनीतिज्ञ, स्वतन्त्र राजनीतिज्ञ हुनुहुन्छ स्वागत नेपालले उठाइराख्नु भएको छ, अरू अरू पनि धेरै अभियन्ताहरूले अहिले यो कुरा उठाइराख्नु भएको छ र अबको केही वर्षभित्रमा सकेदेखि त चाँडै नै यो व्यवस्था लागू गर्नैपर्छ।
स्वागत नेपाल हो, भनेपछि बिस्तार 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 चाहिँ अहिले जुन हर्क साम्पाङ मेयर साहबले गर्नुभएको हर्कबादै भनौँ, उहाँको एउटा कामलाई चाहिँ विभिन्न ठाउँबाट बुझ्ने मान्छेहरूले पनि त्यसको चाहिँ कामहरू सुरुवात गर्न थाल्यो होइन।
एकदम सुरुवात गर्न थाल्यो। अब त्यो देखिएको छ क्या,
देश बनाउनलाई चाहिँ हामीले बसेर कुर्सीमा बसेर होइन, फिल्डमा उत्रेर।
कुर्सीमा बसेर गफ गरेर हुँदैन, तपाईँको
अब भोट माग्ने बेला घरमा आयो, विकास गर्ने बेलामा कुर्सीमा गयो त पक्कै पनि विकास त हुँदैन।
कुर्सीमा गएर उयो गर्नु हुँदैन, हुँदैन,
तर जुन बेला भोट माग्यो फेरि पनि काम गर्नका लागि त्यसरी नै खटिनु पर्यो।
त्यसरी नै खटिनुपर्छ। र स्वतन्त्र अवश्य खटिन्छ, अवश्य खटिन्छ। र यदि अब इलाम 2 मा चाहिँ स्वतन्त्रलाई यसपालि जितौँ, उहाँले गर्नु सक्नु भएन भने, उहाँले भ्रष्टाचार गर्नु भने हामी ती उम्मेदवारलाई जनताको सामु ल्याउनेछौँ।
पक्कै पनि भोलिको दिनमा त अब ठुलो पार्टीको त हुँदैन, त्यहाँ त जनताले नै कारबाही गर्नुपर्ने स्थिति आउँछ।
त्यो ल्याउने हुँदैन, जनताले कारवाही गर्नुपर्ने हुन्छ।
यदि डकेन्द्र सिंह थेगिमले कुनै काम चाहिँ नराम्रो गर्यो भने जनताले भोलि इलाममा ल्याएर कारबाही गर्नेछ पक्कै पनि।
इलाममा ल्याएर उहाँलाई कारवाही गर्नुपर्छ। र यसपालि चाहिँ एकचोटि मत परिवर्तन गरौँ, किनभने तपाईँको धेरै वाक्कदिक्क भइसक्यो क्या। हामी धरानमा पनि पीडित भएको हो नि, तपाईँको चुनाव जिताएर पठाउने, उनीहरूको कार्यकर्ताहरू, उनीहरूको भातृ सङ्गठनहरूले गुन्डागर्दी गर्ने होइन, सबै कुरा उयो।
हो,
एउटा नगरपालिकाभित्र पस्नु पर्दा पनि हप्ता दिन अगाडि चाहिँ तपाईँको एपोइन्टमेन्ट लिएर जानुपर्छ क्या, पार्टीको त्यस्तो हुँदो रहेछ।
अब अहिले त
अहिले स्वतन्त्रको भइसके पछाडि के छ भने उहाँ अफिसमा हुनुहुन्छ भने गयो, आधी घन्टा त पर्खिनु पर्ला, मेयर हो होइन, भिडभाड हुन्छ, धेरै मान्छेले घेरिराखेको हुन्छ, त्यो छ क्या।
हो
त्यसले गर्दाखेरि पनि अब यो चाहिँ एउटा उदाहरण हो।
पक्कै पनि
र यसपालि जसरी पनि इलाम क्षेत्र नम्बर 2 मा मुढालाई भोट दिएर स्वतन्त्रलाई हामीले अघि बढाउँ र आफ्नो विकास हामी सबै मिलेर गरौँ। फेरि त्यसको मतलब जनप्रतिनिधि एकजनाले गर्ने होइन, उहाँले त लिड गर्ने हो, हामी जनताहरू सबैले साथ दिनु पर्यो क्या,
पक्कै पनि फेरि भोट दिउँ, अब त डकेन्द्र सिंह थेगिमले जितेपछि उहाँले गरिहाल्नुहुन्छ भन्ने होइन, तर विकास गर्दा पनि तपाईँ हामी नै साथ भएर चाहिँ काम गर्नुपर्छ।
भन्ने होइन, साथ दिनु पर्यो। अनि र नीति चाहिँ हाम्रो जनताको हित हुने अनुकूलको बनाउनुको लागि चाहिँ उहाँले संसदमा पहल गर्ने हो।
हो,
तर विकासमा त हामीले हातैमालो नगरी हुँदैन, यहाँको पालिकाहरूले पनि साथ दिनु पर्यो र विकासको बजेटहरूमा अथवा श्रमदान गर्ने कुराहरू होइन, त्यस्ता केही कुराहरू छन्।
हुँदैन।
जस्तै यहाँको इलाममा अस्ति मैले घुमेर बुझ्दाखेरि किसानले तपाईँको हामी एउटा घिउ 1 लिटर लिनु पर्दाखेरि 900-1000 रुपियाँ पर्छ हामीलाई, किसानले 500 रुपियाँ पनि पाइरहेको छैन क्या।
हो हो, भनेपछि त्यो बिचौलियाहरूले
बिचमा कसले खायो, बिचौलियाले खाइरहेछ। त्यो सबै कुरामा चाहिँ यहाँ दलाली प्रथा छ क्या, पार्टीमा पनि त्यही छ, तपाईँको व्यापारमा पनि त्यही छ। जस्तै इलामको रत्नप्रसाद आचार्यले आत्मदाह गरेर संसद भवन अगाडि मर्नु भएको होइन र, उहाँले आत्मत्याग गर्नुभएको होइन, त्यस्तो छ क्या अवस्था।
हो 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 हो,
त्यस्तो अवस्थालाई पनि चिर्नको लागि यसपालि स्वतन्त्रलाई भोट दिउँ भन्ने म सबैलाई आह्वान गर्दछु।
डकेन्द्र सिंह थेगिमले जित्नु भनेको आम इलामे जनताको जित हो नि त, होइन?
इलामे जनताको जित हो, किन भन्दाखेरि कुनै पार्टीले जित्यो भने पार्टीको जित होला होइन, तर त्यो जनताको जित हुँदैन।
हो हो
किनभने वर्षौँदेखि होइन, सदियौँदेखि भनौँ अझै खालि पार्टीले जित्ने, नेताले जित्ने, जनता हार्ने चलन थियो।
हो,
त्यसलाई ब्रेक गर्नुपर्छ यसपालि, जनताले जित्ने, जनताले जित्ने, त्यसको लागि स्वतन्त्रलाई हामीले जिताउने हो यसपालि, त्यो सिद्धान्त छ एकदम।
जनताले यसपालि जित्नु पर्यो, नेतालाई हराएर भनेपछि त्यो सिद्धान्त छ। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।